र यहाँका नागरिकलाई र यहाँका मिडियाको माध्यमबाट म यहीँबाट सन्देश दिन चाहन्छु कि अब धौलाघाट खानेपानी परियोजना ढिलो हुँदैन, एक वर्षभित्रमा त्यो परियोजना हामी सम्पन्न गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र त्यहाँको अहिलेको बेला तपाईँलाई थाहा होला, बजेटको अभाव पनि बिचबिचमा सुन्यो। बजेटको अभावले त्यो परियोजना अहिले अल्पत्र परेको थियो र केही जग्गा जमिनको समस्याले पनि त्यो परियोजनामा समस्या देखा परेको थियो। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, जग्गा जमिनको समस्या समाधान गर्न स्थानीय सरकारको काम हो। त्यहाँको मेयर साहबले त्यहाँको जग्गा जमिनको समस्या समाधान गर्नुहुन्छ। बजेट दिने काम खानेपानी मन्त्रालयको हो। बजेटको कुनै कमी हुन खानेपानी मन्त्रालयले दिँदैन र खानेपानी मन्त्रालयले बजेटको अभाव हुन दिँदैन, यो म विश्वास दिलाउन यहाँ चाहन्छु। र त्यो परियोजना आधुनिक परियोजना भएको हुनाले हिउँमा पनि त्यो पानी जम्ने काम हुँदैन। एकदमै नयाँ टेक्नोलोजीले बनिरहेको परियोजना, मुहानको काम सुरु भएको छैन। म हिजो नै आफ्ना आयोजना प्रमुखलाई भनिसकेको छु कि एक महिनाभित्र यानि कि जेठको पहिलो हप्ता त्यो मुहानको काम सुरु गर्नु, पर खानेपानी मन्त्री फेरि जुम्लामा आउन तयार छ। त्यो मुहानको काम सुरु भयो कि भएन म आफै हेर्न आउँछु। म यहाँ जुम्लावासीले म जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले जहाँ हामी छौँ हिमा गाउँपालिका जहाँ हामी छौँ, यहाँका पालिकाका अध्यक्षज्यूले हामीले पहिला पनि भन्नुभएको थियो कि हाम्रो डिपिआर बनिरहेको छ, यो परियोजना खानेपानीको परियोजना पनि अगाडि बढाउनु होला। निश्चित रूपमा अब नुन खाएपछि त गुण तिर्नुपर्छ होइन, अब हिमाको नुन त खायो हामीले, अन्त गुण तिर्नुपर्छ। त्यस कारणले गर्दा हिमावासीको बिचमा म सम्बोधन गर्न चाहन्छु कि हिमा मात्र होइन, तिनवटा पालिकाले कार्यक्रम आयोजना गरेको छ। तिनवटा पालिकाको लागि दुईटा डिपिआर बनेको छ, एउटा हिमाले बनाएको छ, एउटा कनका सुन्दरी गाउँपालिकाको आयोजनामा हामीले खानेपानी मन्त्रालयले डिपिआर बनाइरहेको छ। दुईटै परियोजना एउटा आफैमा ठुलो परियोजना छ र खास गरेर कनका सुन्दरी जुन परियोजना छ त्यसको चाहिँ धेरै मुहान समेटेर जुन जुन डिपिआर बनिरहेको छ त्यो परियोजना अगाडि बढ्यो भने सिंचाको पनि समस्या समाधान हुन्छ, हिमाको पनि समस्या समाधान हुन्छ र कनका सुन्दरीको पनि समस्या समाधान हुन्छ। यानि कि 40,000 नागरिकको खानेपानी पाइन्छ। त्यस कारणले गर्दा खानेपानी मन्त्रालयको मन्त्रीको हैसियतले म यहाँ नागरिकलाई म यो विश्वास दिलाउन चाहन्छु, यहाँका मिडियाकर्मीलाई म जानकारी गराउन चाहन्छु कि यो दुईटै परियोजना अगाडि बढ्छ र यही 82मा स्रोत सहमति दिएर टेन्डर हुन्छ र यो खानेपानी परियोजना अगाडि बढ्छ, म विश्वास दिलाउन चाहन्छु। किनभने बजेटको कारणले गर्दा यहाँका नागरिक पछि पर्दैन, यो विश्वास दिलाउन चाहन्छु। कर्णालीसित म माया गर्छु, मधेस मेरो घर हो र मधेस घर भएको हुनाले मैले खास गरेर कर्णाली अति पिछडिएको क्षेत्र मान्छे भनिन्छ र त्यस कारणले गर्दा अति पिछडिएको क्षेत्रलाई किन पिछडियो, के कारणले पिछडियो, समन्वय समितिका प्रमुखले भन्नुभयो, अरू कुनै कारण होइन। यसमा टाउको तल राख्ने कुनै जरुरी छैन। कर्णाली पिछडिएको छैन, अब कर्णाली सबैलाई पछारेर अगाडि बढ्छ मेरो विश्वास छ। कहिले पनि टाउको तल राखेर कर्णालीवासीहरू गर्नुहुन्न। बजेटको चिन्ता नगर्नुहोस्, कर्णालीमा बजेट आउँछ र थुप्रै आउँछ। यति मात्र होइन, अब जुम्लाको स्याउ नेपालमा होइन, अब जुम्लाको स्याउ विदेशमा पनि निर्यात हुन्छ, त्यसको हामी व्यवस्था गर्छौँ, यो विश्वास दिलाउन चाहन्छु। आज जुम्लाको स्याउ यति फेमस छ, दुनियाँमा फेमस छ, विदेशीहरू आउँदा जुम्लाको स्याउ चाख्नु मन गर्छ उनीहरूले, भन्छ जुम्लाको स्याउ खाऊ कति मिठो हुन्छ। तर निश्चित रूपमा वास्तवमा राम्रो बाटो व्यवस्था भइदियो भए जुम्लाको स्याउ चाहिँ सहरमा जान्थ्यो, त्यहाँबाट विदेश जान्थ्यो र राज्यले खेतमै, किसानको खेतमै नै त्यो स्याउ किनिहाल्थ्यो। त्यस कारणले गर्दा म जुम्लावासीसित, यहाँका नागरिकसित, यहाँका सम्पूर्ण सामाजिक अभियन्तासित म विश्वास दिलाउन चाहन्छु। म जुम्लाको विषयमा, यहाँका सडकका विषयमा आवाज उठ्यो, यहाँ हाम्रा गाउँपालिकाका अध्यक्षज्यू नै भन्नुभयो कि यहाँको कालोपत्र हुन जरुरी छ, त्यस कारणले गर्दा चिन्ता गर्नु पर्दैन। अब यो कालोपत्र हुन्छ, यसको लागि म सामान्य प्रधानमन्त्रीज्यूसित एक कुराको आग्रह गर्छु, तपाईँ विश्वास दिलाउन चाहन्छु।